खटाएर हामीले 1,07,000 रुपियाँ चाहिँ दैविक प्रकोप उद्धार कोषमा प्रधानमन्त्रीलाई ह्यान्डओभर गऱ्यौँ। त्यसको स्लाइड सो हामीले लिएर आएका थियौँ, त्यो देखाउन पाएनौँ टेक्निकल्ली। र त्यसपछि सुनकोसीमा गत वर्ष यो साउनमा बाढी जाँदाखेरि पनि नेपाल मुक्तक प्रतिष्ठान मलेसिया र इजरायल शाखाबाट 4.5 लाख रुपियाँ हामीलाई प्राप्त भएको थियो। सिर्जनाबाट सहयोगी हात बढाउन सकिन्छ भन्ने मान्यता अनुरूप त्यहाँ तीनजना विद्यार्थी भाइ बहिनीहरूलाई, जो अनाथ, बाबुआमा कोही पनि छैन, घर पनि छैन, तीनजना विद्यार्थीहरूलाई पढ्ने अक्षय कोषको व्यवस्था गरेका छौँ। र यसै अनुरूप हामीले यो नेपाल मुक्तक प्रतिष्ठानको हङकङमा यो मुक्तक मेला आयोजना गरेर अक्षय कोष स्थापना गर्न पाए हुन्थ्यो भन्ने हाम्रो भित्री भित्री सल्लाह भएको थियो र हामी पनि यसका लागि इच्छुक छौँ भनेर धेरै शुभेच्छुकहरूले, शुभेच्छुक मनहरूले हामीलाई सहयोगी हात बढाउनु भएको छ। म उहाँहरूको शुभ नाम लिन चाहन्छु। म यहाँ श्री महेन्द्र गुरुङ, उहाँ चाहिँ सेफ वर्क्स कन्स्ट्रक्सन कम्पनी हङकङका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी हामीलाई साथ सहयोग गर्नुभएका सरस्वती शुभ नामहरू म बोल्दछु।
रमेश पौडेल भाइको बारेमा त हामी धेरै चिरपरिचित छौँ, किनभने 12 वर्ष पहिला फर्के जस्तो उहाँ खोलो फर्के, यता ङलो फर्क्यो भन्ने उहाँले भनिसक्नु भएको छ। तैपनि केही परिचय एउटा उसको रूपमा, औपचारिकता उसमा, उहाँ चाहिँ भर्खरै मात्र बोर्ड डाइरेक्टर रेडियो नेपाल, सञ्चार मन्त्रीबाट चाहिँ हालै नियुक्त हुनुभएको छ। यसका लागि उहाँलाई हामी अहिलेको हाम्रो यस उसबाट पनि विशेष बधाई दिन चाहन्छौँ। दोस्रो, विगत 2 दशकदेखि, 20 वर्षदेखि उहाँ चाहिँ रेडियो नेपालमा साहित्यिक कार्यक्रममा समर्पित हुनुहुन्छ र त्यसमा पनि 14 वर्षदेखि यो बिम्ब प्रतिबिम्ब कार्यक्रम भनेर रेडियो नेपालको साह्रै पपुलर एउटा कार्यक्रम छ मुक्तककै। त्यो मुक्तकलाई उहाँले यसरी चाहिँ डोर्याएर ल्याउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान राष्ट्रिय कविता महोत्सवमा प्रथम हुनुभएको हो उहाँको कविता र उत्कृष्ट गीतकार रेडियो नेपालबाट पाउनु भएको छ उहाँले पुरस्कार। आभासित आलाप गीत सङ्ग्रह प्रकाशित, गीत सङ्ग्रह एउटा प्रकाशित भएको छ। कविता र मुक्तक सङ्ग्रह प्रकाशनको तयारीमा अहिले यो, र उहाँको एउटा चित एकदम यो चाहिँ के भन्छ, सबै परिचित एउटा गीत छ प्रचलित, के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्न मिल्छ एउटासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित। यस गीत पनि उहाँकै सिर्जना हो। र 6 दर्जन गीतहरू नेपालका चर्चित गायक गायिकाले उहाँको गाइसकेका छन्। हङकङको गीती यात्रा 12 वर्ष अघिको यो सन्दर्भ आइ नै सक्यो र त्यसमा चाहिँ उहाँले लेखेको गीत एउटा स्टार फेरीमा भन्ने चाहिँ आनन्द कार्की र सुनिता सुब्बाले गाइ पनि सकेको रहेछ। यहाँको कतिले श्रवण गर्नुभयो होला नहोला, र हङकङको सन्दर्भमा त्यो बेलाको भिजिट उहाँले यो गीत पनि लेख्नु भएको र
पनि सहयोगी हात हामीले प्रतिष्ठानबाट बढाएका छौँ भनेर मैले भनेँ। र काजी दाईको बारेमा बोल्दाखेरि उहाँ चिरपरिचित समाजसेवी हुनुहुन्छ भन्ने सन्दर्भ चाहिँ मैले साँचेरै राखेको हुँ। नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष भइसकेपछि, प्रथम साधारण सभाबाट विधिवत भइसकेपछि पनि उहाँ विभिन्न समारोहमा, धेरै भिआइपी कार्यक्रमहरूमा सहभागी भइराख्नुहुन्छ। भर्खरै मात्र स्वर्गीय नारायण गोपालको, स्वर सम्राट नारायण गोपालको जन्म स्मृति दिवसमा उहाँले नेपाल मुक्तक प्रतिष्ठानको तर्फबाट 51,100 रुपियाँ दिएँ भनेर दिनुभएछ। मैले त पत्रिका पनि पढेको थिइनँ। कान्तिपुर हेरिस् भनेर भन्नुभयो। कोही कोही मान्छेहरू संस्थामा बसेर म अध्यक्ष र ऊ फलानु भनेर भन्छन्, तर उहाँ चाहिँ लुकेर संस्थाको हितका लागि, संस्थाको पहिचानका लागि त्यसरी सहयोगी हात पनि आफ्नो ठाउँबाट दिनुभएको छ। त्यसो त हङकङमा आएर यो के गर्दैछ रामकाजी कोनेले भन्ने पनि यहाँहरूलाई संशय भएको होला, तर दिनुमा जति मजा छ त्यो अनुभव चाहिँ काजी दाइसित बढी नै। मनका बोझहरू हटाउन सके पो मुक्तक, मनका बोझहरू हटाउन सके पो मुक्तक, चोटिलो चटनी चटाउन सके पो मुक्तक, मनका बोझहरू हटाउन सके पो मुक्तक, चोटिलो चटनी चटाउन सके पो मुक्तक, कागजको खपत नगर्नु गन्थन लेखेर, लामो लेख्नेहरूलाई भनिरहेको छु, कागजको खपत नगर्नु गन्थन लेखेर, गागरमा सागर अटाउन सके पो मुक्तक, गागरमा सागर अटाउन सके पो मुक्तक। यहाँ चिन्ता र चासो हरदेशकै छ, उता झगडा भइराखेको छ संविधान लेख्ने विषयमा। यो विषयमा केही मुक्तकहरू सरसर्ती बोल्छु। अर्को मुक्तक, बैठक बस्दा सहमति होला जस्तो हुन्छ, बैठक बस्दा सहमति होला जस्तो हुन्छ, त्यही खबरले आकाश झोला जस्तो हुन्छ, हैन?
बैठक बस्दा सहमति होला जस्तो हुन्छ, त्यही खबरले आकाश छोला जस्तो हुन्छ, फेरि आउँछ खबर सहमति तोडियो रे, फेरि आउँछ खबर सहमति तोडियो रे, सहमति अरिङ्गालको गोला जस्तो हुन्छ। फेरि दोहोऱ्याएँ, सहमति अरिङ्गालको गोला जस्तो हुन्छ। अब अर्को, आज पनि वार्ता भाँडियो भन्छन्, आज पनि वार्ता भाँडियो भन्छन्, हात हात पर्चा बाँडियो भन्छन्, आज पनि वार्ता बाँडियो भन्छन्, हात हात पर्चा बाँडियो भन्छन्, हल्लै हल्लामा खबर यस्तो आयो, हल्लै हल्लामा खबर यस्तो आयो, गाँठो पार्ने डोरी चुडियो भन्छन्, गाँठो पार्ने डोरी चुडियो भन्छन्। अब फेरि तिनैमाथि समर्पित छ। भए कसैले भित्तामा लेख्दैमा संविधान जारी हुने भए, आफ्नै पेट भर्ने धान नबोकी भारी हुने भए, देश मेरो देशको नाउँमा के घिच्दैछौ महाशय, मेरो देशको नाउँमा के घिच्दैछौ महाशय, आलिसान कित्ताबाट जनता पारी हुने भए, आलिसान कित्ताबाट जनता पारी हुने भए। अब अलि फरक प्रसङ्गको छ, दाइको जस्तो हँसाउने चाहिँ मेरा छैनन्। भेट हुँदा अलिकति हाँसो होस्, भेट हुँदा ओठमा अलिकति हाँसो होस्, सन्चो बिसन्चोको अलिकति चासो होस्। भेट हुँदा ओठमा अलिकति हाँसो होस्, सन्चो बिसन्चोको अलिकति चासो होस्, मनका कुराहरू भन्न नपाउँदै अलिकति, मनका कुराहरू भन्न नपाउँदै अलिकति, फर्कँदा लैजाने अलिकति नासो होस्, फर्कँदा लैजाने अलिकति नासो होस्। अब सबै नारीप्रति समर्पित एउटा मुक्तक सुनाउँछु। पर्वतकी छोरी भन्छिन् पार्वती नै होलिन् भन्छु, पर्वतकी छोरी भन्छिन् पार्वती नै होलिन् भन्छु, हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन् भन्छु, पार्वतकी छोरी भन्छिन् पार्वती नै होलिन् भन्छु, हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन् भन्छु, भृकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, भृकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, मेरो टोपी भन्दा माथि आकाश नै छोलिन् भन्छु, मेरो टोपी भन्दा माथि आकाश नै छोलिन् भन्छु। अब फेरि भित्ताकै कुरा छ। म चित्तका कुरा गर्छु, तिमी भित्ताका कुरा गर्छौ, म चित्तका कुरा गर्छु, तिमी भित्ताका कुरा गर्छौ, म दूर माइलका कुरा गर्छु, तिमी भित्ताका कुरा गर्छौ, म चित्तका कुरा गर्छु, तिमी भित्ताका कुरा गर्छौ, म दूर माइलका कुरा गर्छु, तिमी भित्ताका कुरा गर्छौ। उभिनका लागि त मात्र एक पाउ जमिन न हो, उभिनका लागि त मात्र एक पाउ जमिन न हो, भन कहाँ उभिन्छौ, तिमी कित्ताका कुरा गर्छौ, भन कहाँ उभिन्छौ, तिमी कित्ताका कुरा गर्छौ। जिन्दगी उज्यालो छर्न सके जिन्दगीमा चन्द्रमाको चाँद हो जिन्दगी, गुन्जन सके जिन्दगीमा सङ्गीतको सुमधुर नाद हो जिन्दगी, उज्यालो अनि अँध्यारो जिन्दगीका बाटाहरू सायद यस्तै यस्तै भन्नुपर्छ, सुख दुःखको दोसाँध हो जिन्दगी, सायद यस्तै यस्तै भन्नुपर्छ, सुख दुःखको दोसाँध हो जिन्दगी। अब अलिकति हुने खानेहरूलाई चढाएको चार पंक्ति छ। गर त्यस्तो काम गर्दा कुनै गल्ती हुँदैन, गर त्यस्तो काम गर्दा कुनै गल्ती हुँदैन, झिक गाड्धन त्यसको कुनै चल्ती हुँदैन, गर त्यस्तो काम गर्दा कुनै गल्ती हुँदैन, झिक गाड्धन त्यसको कुनै चल्ती हुँदैन, नलुकाउ बिरालाले आची लुकाए झैँ, नलुकाउ बिरालाले आची लुकाए झैँ, हे कुबेर कात्रोमा कुनै खल्ती हुँदैन, हे कुबेर कात्रोमा कुनै खल्ती हुँदैन। एउटा रहरभित्र कल्पनाको सानो सहर थियो, अप्राप्य एउटा रहरभित्र कल्पनाको सानो सहर थियो, सहरमा मेरो घर त छैन, धेरै भए पनि तिमीलाई भित्र्याउने रहर थियो। त्यतिखेर खुब साथीहरूले सुनाउनुहुन्थ्यो। अब अर्को छ, राजनीतिक कुराहरू धेरै भए नगरौँ होला। ऊ मलाई बीचमा तारो बनाउँदैछ, ऊ मलाई बीचमा तारो बनाउँदैछ, निर्भय बाँच्न पनि गाह्रो बनाउँदैछ, ऊ मलाई बीचमा तारो बनाउँदैछ, निर्भय बाँच्न पनि गाह्रो बनाउँदैछ, लडेको भन्छ जनताका लागि ऊ, फेरि राजनीति आयो, जनताका लडेको भन्छ जनताका लागि ऊ, जनताकै रगतको धारो बनाउँदैछ, जनताकै रगतको धारो बनाउँदैछ। तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, नबोलु मन मान्दैन बोलु त्यसै बात लाग्छ, होइन केशवजी? तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, नबोलु मन मान्दैन बोलु त्यसै बात लाग्छ, कहिले त के भनौँ म बिना पिएरै बेहोस हुन्छु, तिम्रो नजरको नसा त्यस्तै छ हेर्न साथ मात लाग्छ, तिम्रो नजरको नसा त्यस्तै छ हेर्न साथ मात लाग्छ। यो हङकङको मुक्तकिलो बसाइ रह्यो 12 वर्षपछि।
नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय दाई रामकाजी कोने अझै रहनुहुन्छ, म त भोलि पर्सि नै फर्किहाल्छु। र यहाँहरूको न्यानो स्नेह, न्यानो माया म सँगालेर काठमाडौँ फर्किन्छु। म काठमाडौँ मात्रै फर्किन्न, यहाँहरूले दिएको सद्भाव शुभेच्छा म आफ्नो ठाउँबाट पनि बोल्नेछु, पत्रिकामा पनि लेख्नेछु। र साथीहरूले यहाँ भिडियो पनि खिचिराख्नु भएको छ, फोटो पनि खिचिराख्नु भएको छ, राम्रा राम्रा फोटो खिच्नु भएको छ यहाँहरूले। ती फोटोहरू चाहिँ मलाई पठाइदिनका लागि म आग्रह गर्दछु। र यसपछि यहाँ हामीलाई सहयोगी हात बढाउने महानुभावहरू हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुभएको छ। यो सहयोग भनेको नेपाल मुक्तक प्रतिष्ठानको अक्षय कोष स्थापना गर्ने हो र सिर्जनाबाट पनि सहयोगी हात बढाउन सकिन्छ भन्ने सन्देश हामीले काठमाडौँबाट दिइराखेका छौँ। र नेपाल मुक्तक प्रतिष्ठानको शाखा विस्तार भइसकेको छ, इजरायल शाखा छ, मलेसिया शाखा छ, कोरियामा अर्को हप्ता हुँदैछ, बेलायतमा पनि हुँदैछ, अमेरिकामा पनि हुँदैछ। जहाँ जहाँ नेपाली मनहरू पुगेका छन् त्यहाँ त्यहाँ मुक्तक रहोस् भन्ने उद्देश्य नेपाल मुक्तक प्रतिष्ठानको रहेको छ। नेपाली मुक्तकको विकास र विस्तारमा समर्पित संस्था नेपाल मुक्तक प्रतिष्ठानले पहिलो पटक हङकङमा मुक्तक मेला आयोजना गर्न पायो र यहाँहरूको साथ सहयोग रह्यो। त्यसका लागि मुक्तक प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।